र कार्यविधि पनि अघि हाम्रो विधान समितिको संयोजकज्यूले बोलेर चाहिँ जानुभएको छ र भर्खरै हाम्रो यो गाउँपालिका राष्ट्रिय महासङ्घले दुई तिनवटा नबनाइ नहुने चाहिँ के अरे नीतिहरू कार्यविधिहरू उहाँहरूले चाहिँ दिनुभएको छ कपी, त्यो यहाँहरूलाई चाहिँ उपलब्ध हुन्छ, अध्ययन गरेर पनि आउनुहोला। हामी कार्यपालिकाको मिटिङमा पनि हामी छलफल गर्नेछौँ। यसमा तपाईँको बेरुजु फर्चेट सम्बन्धी एउटा चाहिँ कार्यविधि बनाउनु छ भने अर्को चाहिँ हामीले आर्थिक वित्तीय उत्तरदायित्व भनेर चाहिँ त्यो सम्बन्धी पनि कार्यविधि बनाउनु छ। र यावत कुराहरू हाम्रो अहिलेसम्म योभन्दा पहिले 109वटा कार्यविधि कानुनहरू बनाएको छ भने हाम्रो थप हुँदैछन्। त्यसकारणले काम गर्दाखेरि जटिलता पक्कै पनि हुन्छ। अर्को कुरो छोटकरीमा अघि चाहिँ हाम्रो वडा नम्बर 6 को वडा अध्यक्षले कुरो उठाउँदै गर्दाखेरि त्यो अन्तिम तयारीमा छ। हामी यो सबै के छ भने रुमलिएको जस्तो लाग्छ। यो बत्तीको सन्दर्भमा कुरो उठाउन खोज्नुभयो होला उहाँले। नदीको किनार सब जहाँ चाहिँ जङ्गली जनावरबाट पीडित छ त्यहाँ हामीले जडान गर्न खोजेकै हो, विभिन्न कारणले चाहिँ हुन सकेका छैन। हाकिम साहबसँग भनेर मानिस पनि आएको छ, त्यो चाहिँ सम्झौता गरेर काम चाहिँ अगाडि बढाउनु पर्छ, बढ्छ भन्ने पनि मैले चाहिँ अपेक्षा राखेको छु। अर्को कुरा, धेरै कुरा अघि आइसकेको छ। हामीले सकेको यहाँको साधन स्रोतले भ्याएसम्म गेरुवा गाउँपालिकामा गर्नुपर्ने कामहरू अगाडि हामीले बढाएका छौँ। अझै एक डेढ वर्ष हामीलाई टाइम छ, एक वर्षपछि समीक्षा हुन्छ, हामीले के कति काम गऱ्यौँ भन्ने कुराहरू समीक्षाको विषय पनि हुन सक्ला। त्यसकारणले शिक्षा स्वास्थ्यदेखि लिएर विविध कुरामा हामीले काम गर्नुपर्ने हुन्छ र हामीसँग स्रोत अलिकति कम भएका कारणले पनि यी कुराहरू केही गर्न सकिराखेको परिस्थिति नहुन सक्छ। त्यसकारणले अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले आम नागरिकलाई सेवा प्रवाह गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुराहरू हुन्छ। यहाँ गेरुवा गाउँपालिकाका विभिन्न शाखा कुराहरू आउला, वडा कार्यालयका कुराहरू आउला, कसरी हामीले चाहिँ सेवा दिइरहेछौँ त्यो कुराहरू केही गिजोलिएको त छैन, केही गिजोलिएको सन्दर्भमा भोलि त्यसले ठुलो रूप लिन्छ। यो कुरा पनि यहाँहरूले कर्मचारी मित्रहरू पनि यहीँ हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू पनि यहीँ हुनुहुन्छ। धेरै कुरा हुँदै गर्दाखेरि भोलि त्यसले ठुलो रूप लिन्छ। त्यस कारणले यो कुरामा पनि यहाँहरू सचेत हुनुहोला भन्ने पनि म यहाँबाट चाहिँ आग्रह पनि गर्न चाहन्छु। कतिपय कुराहरू रित्न पुगेका कुराहरू आफ्नो ठाउँमा होला, त्यसमा पनि हामीले सहजीकरण गरिदिनुपर्छ कर्मचारी र जनप्रतिनिधिले। कतिपय काम हुने कुराहरू पनि अड्कियो, कहीँ केही भयो भने त्यो कुराले सानो सानो हुँदै गर्दाखेरि ए यस्तै हो भन्ने होइन, त्यसलाई चाहिँ अहिलेको परिस्थिति सबै कुरा ठन्डा दिमागले सोचेर चाहिँ के छ भने हामीले गर्नुपर्छ। यी कुराहरू ती चाहिँ रुमलियो, यो कुराहरू सबै चिज भयो भने भोलि जे पनि हुन सक्ने परिस्थिति चाहिँ हुन्छ। त्यस कारणले सेवा प्रवाह गर्ने कुरामा हामी कहीँ कतै चुक्नुहुन्न भन्ने मैले यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहेँ। र यो केही पनि नहुने भन्ने कुरा होइन, हामीसँग के छ त स्रोत भन्ने कुरा पनि यो अब यो सबै ठेकाहरू भयो भने आउँछ, 15-20 दिन लाग्छ। त्यसपछि हामी एक खालको छलफल गरेर गर्दै पर्ने ठाउँमा पनि हामी केही त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नेछौँ र यो सभा त्यति बेलै हामीले समापन गर्नेछौँ। र मलाई लाग्छ अरू पालिकाले के गरेर राख्नु भएको छ, गेरुवा गाउँपालिकाले नियमित हिसाबले भोलिदेखि हामीले एक दिन गेरुवा गाउँपालिकाले बिदा पनि दिएको छ, प्रदेशको बिदा छ, बिचमा शनिबारहरू पनि छन्। त्यस कारणले चाहिँ यो महिनाको आज भोलिदेखि बिदा हुने कारणले आज चाहिँ हामीले सभा आह्वान गऱ्यौँ। यो सभा उद्घाटन भएको छ, हामी सम्पूर्ण चाहिँ उपस्थित भएको छ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।